आज क्लासमा चाहिँ हामी टाइप 2 को न्युमेरिकल्सहरू गर्दैछौँ। यो इलेक्ट्रिसिटीको भोल्टेज, एनर्जी र चार्जसँग सम्बन्धित क्वेसन्सहरू आज हामी गर्छौँ। हामीलाई चाहिने फर्मुलाहरू के के हो त सबैभन्दा इम्पोर्टेन्ट यसमा? सो एउटा चाहिँ हुन्छ यो भोल्टेज। सो भोल्टेजलाई चाहिँ हामीले भीले रिप्रेजेन्ट गर्छौँ। भोल्टेज भनेको चाहिँ जहिले पनि energy capital E per unit charge हुन्छ। चार्ज हामीले क्यूले रिप्रेजेन्ट गर्छौँ। सो यसको ठाउँमा हामीले चार्ज क्यू भयो है। त्यस्तै एनर्जीको युनिट चाहिँ जुल्स हुन्छ। यसलाई क्यापिटल जेले रिप्रेजेन्ट गर्छौँ। जुल भनेको what second पनि हुन्छ, what second पनि हुन्छ। डब्लुएस भनेको what second, किनभने वाट भनेको एनर्जी पर युनिट टाइम हो, त्यो भनेको जुल पर सेकेन्ड हुन्छ। सो what second हुन्छ। यति फर्मुला भइसकेपछि अलमोस्ट हाम्रो यहाँको क्वेसन्सहरू गर्नको लागि चाहिँ हामीलाई सफिसियन्ट इन्फर्मेसन पुग्छ है। सो अब यही फर्मुलाको आधारमा हामी न्युमेरिकल गर्दैछौँ। यो अहिले चाहिँ मैले मेटाइदिएँ होइन। सो यसैको आधारमा हामीले न्युमेरिकल्सहरू गर्दै जान्छौँ है। सो क्वेसन नम्बर 1बाट स्टार्ट गर्दैछौँ हामी। क्वेसन नम्बर 1मा छ नम्बर अफ इलेक्ट्रोन्स दिएको छ। सो 1को सोल्युसन यहाँ दिएको चाहिँ के छ, number of electrons दिएको छ। नम्बर अफ इलेक्ट्रोन्स चाहिँ 1.50 into 10 to the power 19 number of electrons दिएको छ। त्यस्तै भोल्टेज दिएको छ क्यापिटल भी। सो भोल्टेज भनेको 9 भोल्ट छ होइन। त्यस्तै क्यालकुलेट क्यू र एनर्जी भनेको छ। सो क्यू त हामीलाई थाहा भइहाल्यो। क्यू भनेको चाहिँ एउटा इलेक्ट्रोनको charge into number of electron, यो हिजोदेखि पढिराखेको कुराहरू हो होइन। सो यो भनेको कति भयो, 1.50 into 10 to the power 19। र एउटा इलेक्ट्रोनको चार्ज चाहिँ यो कन्सट्यान्ट हुन्छ, यो चाहिँ हामीले सम्झिनुपर्छ, 1.60 into 10 to the power minus 19 coulomb हुन्छ भनेर। So total 1.50 into 10 to the power 19 into 1.6 into 10 to the power minus 19 भयो नि त। टोटल कति भयो त यो? 2.4 कोलम चाहिँ चार्ज रहेछ टोटल। त्यस्तै गरेर अर्को प्रश्न छ एनर्जी निकाल्नु भनेको छ। सो एनर्जी भने चाहिँ कति हो भनेर भनेको छ। हामीले अघि युज गरेको फर्मुला जुन चाहिँ मैले अगाडि नोट्समा लेखाएको थिएँ त्यो फर्मुला अनुसार चाहिँ के हुन्छ, भोल्टेज भनेको चाहिँ एनर्जी पर युनिट चार्ज हुन्छ भनेर भनेको थिएँ। त्यस्तै हामीले यो क्यूलाई यो साइडमा ल्यायो भने सो एनर्जी पनि आइहाल्छ। सो एनर्जी भनेको चाहिँ चार्ज इन्टु भोल्टेज हुन्छ। सो चार्ज भनेको चाहिँ जम्मा जम्मी 2.4 कोलम भयो इन्टु भोल्टेज भनेको 9 भोल्ट भयो। गर्दाखेरि 21.6 जुल चाहिँ यसको एनर्जी भयो। ओके, त्यस्तै गरेर अब क्वेसन नम्बर 2 छ। क्वेसन नम्बर 2मा चाहिँ यहाँ चाहिँ डिभाइसले चाहिँ जम्मा जम्मी युज गर्ने एनर्जी दिएको छ। यो एनर्जी चाहिँ एक घन्टामा चाहिँ कति प्रयोग गर्छ भन्ने दिएको छ। सो यसमा what second हामीलाई चाहिने हो, त्यो एनर्जी भनेको चाहिँ what second भनेको जुल हो, तर यसमा चाहिँ आवरमा दिएको छ। किलो वाट our भनेको एक घन्टामा कति युज हुन्छ भन्ने कुरा आउँछ होइन। त्यसै सेकेन्डमा कति युज हुन्छ, आवरमा कति युज हुन्छ भन्ने कुरा आउँछ। अनि चार्ज चाहिँ कति मुभ हुन्छ त अपरेटिङ भोल्टेज 230 हुँदाखेरि भनेर भनेको छ। सो यसमा हामीले गर्नुपर्ने चाहिँ यो सोल्युसन भयो यो क्वेसन नम्बर 2 को है। क्वेसन नम्बर 2 को यसमा दिएको कुराहरू के के छ, एउटा एनर्जी दिएको छ। एनर्जी चाहिँ 0.250 किलो वाट our दिएको छ है। त्यस्तै अर्को कुरा के दिएको छ त, भोल्टेज दिएको छ। भोल्टेज चाहिँ 230 भोल्ट दिएको छ है। सो हामीले एनर्जीलाई जुलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो जुलमा कन्भर्ट गर्नुको लागि फर्स्टमा 0.250 भइहाल्यो। त्यसपछि किलो वाट छ, यो किलो वाटलाई चाहिँ वाटमा कन्भर्ट गर्नु पऱ्यो। त्यो भनेको 1 किलो वाट भनेको 1000 हुन्छ। सो 1000ले रिप्लेस गर्न मिल्छ यो किलो वाटलाई। किलो वाटलाई चाहिँ मैले 1000ले रिप्लेस गरेँ। कलर मैले चेन्ज गरिदिन्छु यहाँ। यो जुन केडब्लु छ यो ब्लू कलरको, यो ब्लू कलरलाई ब्लू कलरले रिप्लेस गरेको है। सो केडब्लु किलो वाटलाई 1000 वाटले रिप्लेस गरेँ। त्यस्तै यो आवर छ यहाँ एच, यसलाई रेड कलर लगाइदिन्छु मैले। सो रेड कलर लगाइदिएँ एच। यो आवरलाई चाहिँ मैले 60 मिनट्स इन्टु 60 सेकेन्ड्स लेख्न मिल्छ। सो यति गर्दाखेरि चाहिँ जम्मा जम्मी कति हुने भयो त यो 0.250 into 1000 into 60 into 60, यो चाहिँ वाट सेकेन्ड आयो। यो भनेको चाहिँ जुल हुन्छ टोटल होइन। सो कति एनर्जी चाहिँ कति रहेछ त? 900000, 9 लाख जुल्स इनर्जी रहेछ। यति चाहिँ जुल्स इनर्जी रहेछ है। त्यस्तै अब भोल्टेज 230 दिएकै छ। सो हामीलाई निकाल्नु पर्ने चाहिँ यहाँ के छ? चार्ज निकाल्नुपर्छ, चार्ज। सो चार्ज क्यू बराबर कति भनेर भनेको छ। सो हामीले फर्मुला युज गर्न मिल्छ। सो भोल्टेज भनेको एनर्जी पर युनिट चार्ज हो। सो यसलाई अर्को साइडमा लग्यो भने क्यू भनेको चाहिँ एनर्जी डिभाइड बाई भोल्टेज आयो होइन। सो त्यो भनेको एनर्जी आयो 9 लाख्स डिभाइड बाई भोल्टेज छ हामीलाई क्वेसनमा दिएछ 230। सो बराबर कति आयो त? 3913.043 कोलम चाहिँ यसको चार्ज रहेछ। त्यस्तै नम्बर अफ इलेक्ट्रोन्स पनि निकाल्नु भनेको छ। सो नम्बर अफ इलेक्ट्रोन्स हाम्रो फर्मुलाबाट हामीलाई थाहा हुन्छ, क्यूलाई डिभाइड बाई एउटा इलेक्ट्रोनको चार्जले डिभाइड गर्यो भने नम्बर अफ इलेक्ट्रोन्स आइहाल्छ। त्यो भनेको चाहिँ 3913.043, यो चाहिँ टोटल क्यू भयो, कोलम चार्ज भयो होइन। त्यो डिभाइड बाई एउटा इलेक्ट्रोनको चार्ज, एउटा इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to the power minus 99 त बराबर कति हुने भयो त यो 2.445 into 10 to the power 22 number of electrons यसको एन्सर आयो। सो टोटल हाम्रो एन्सर चाहिँ यो दुईवटा हुने भयो। क्वेसन नम्बर 3मा जान सकिन्छ। अब टाइप 2को क्वेसन नम्बर 3मा चाहिँ के भनेको छ हेरौँ एकचोटि क्वेसनमा राम्रोसँग। सो 5 कोलम अफ चार्ज भनेपछि क्यू त दिइहाल्यो, क्यूको भ्यालु हामीलाई चार्जको भ्यालु चाहिँ टोटल 5 कोलम दियो। त्यस्तै 48 भोल्ट भीको भ्यालु पनि दियो होइन। सो हामीले अब के के लेख्न सकिन्छ 3को सोल्युसनमा के के दिएछ त? एउटा क्यू भनेको 5 कोलम दिएछ होइन। त्यस्तै भोल्टेज दिएछ, भोल्टेज भनेको 48 भोल्ट भयो, 48 भोल्ट। सो एनर्जी निकालो भनेको छ। एनर्जी भनेको क्यू, सरी एनर्जी भनेको चाहिँ के हुन्छ त? सो हाम्रो फर्मुला युज गरौँ हामीले, भोल्टेज भनेको चाहिँ energy per unit coulomb हो, पर युनिट चार्ज होइन। सो हामीलाई एनर्जी निकाल्नु पर्छ भने यो यतापट्टि जाने भयो। सो एनर्जी भनेको भी इन्टु क्यू हुने भयो नि त होइन। त्यही फर्मुला युज गर्दै हामीले। सो एनर्जी भनेको चाहिँ volt into Q. So voltage 48 दिएकै छ into 5 is equal to 48 into 5 कति भयो? 240 हुने भयो, 240 जुल एनर्जी हुने भयो। त्यस्तै अर्को छ express it as kilo watt hour भन्नु भनेको छ। सो जुल भनेको चाहिँ 240 वाट सेकेन्ड हो, यो अघि नै पनि भनेको थिएँ मैले। वाटलाई अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ, 240 त भइहाल्यो, वाटलाई चाहिँ किलो वाटमा लग्नुपर्छ। वाटलाई किलो वाटमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले जहिले पनि डिभाइड बाई 1000 गर्नुपर्ने हुन्छ। सो वाटलाई जस्ट रिप्लेस गरिदियौँ हामीले एउटा यहाँ 1/1000ले होइन, 1/1000। त्यस्तै सेकेन्डलाई फेरि आवरमा कन्भर्ट गर्नु पऱ्यो। सो 1/60 गर्दा मिनटमा गयो, इन्टु अझै 60 गर्दाखेरि आवरमा गयो होइन। सो टोटल्ली यति भयो। सो के के भन्नुभयो त एन्सर भने चाहिँ जम्मा जम्मी किलोवाट our आयो। सो 0.00006667 किलोवाट our चाहिँ यसको एन्सर आयो। किलोवाटमा पनि हामीले रिप्रेजेन्ट गऱ्यौँ होइन। त्यस्तै क्वेसन नम्बर 4 छ अर्को। क्वेसन नम्बर 4मा चाहिँ नम्बर अफ इलेक्ट्रोन्स दिएको छ। सो नम्बर अफ इलेक्ट्रोन्स दिइसकेपछि भोल्टेज पनि दिएको छ त्यहाँ। सो हामीले चाहिँ एनर्जी निकाल्नु पर्ने छ होइन, अनि 1 जुलसँग कम्पेयर गर्नुपर्ने भनेको छ त्यसलाई। सो यो चाहिँ के हुनसक्छ भन्दाखेरि एकचोटि क्वेसन यसको एनर्जी निकालेर हेरौँ के छ पहिला। सो 4को सोल्युसनमा हेरौँ। सो यसमा नम्बर अफ इलेक्ट्रोन्स दिएको छ। नम्बर अफ इलेक्ट्रोन्स चाहिँ 4 into 10 to the power 18 भनेर नम्बर अफ इलेक्ट्रोन्स दिएको छ। त्यस्तै भोल्टेज दिएको छ, भोल्टेज चाहिँ 24 भोल्ट दिएको छ। कम्प्युट एनर्जी भनेको छ। सो एनर्जी भनेको चाहिँ भोल्टेज इन्टु चार्ज हुन्छ। यो चाहिँ हामीले अघिल्लो क्वेसनबाट पनि हेऱ्यौँ, किनभने भोल्टेज भनेको एनर्जी बाई कोलम चार्ज हो होइन। सो यो क्यू अर्को साइडमा जाँदा एनर्जी भनेको चाहिँ के हुने भयो त, भोल्टेज इन्टु चार्ज हुने भयो होइन। त्यसरी चाहिँ लेखेको हो। सो अब भोल्टेज इन्टु चार्ज त हो, तर यहाँ नम्बर अफ इलेक्ट्रोन्स चाहिँ छ, क्यूको भ्यालु चाहिँ छैन हैन। सो नभएपछि हामीले भी इन्टु क्यू भनेको चाहिँ के हो त फेरि? क्यू भनेको चाहिँ एउटा इलेक्ट्रोनको charge into number of electrons हो, नम्बर अफ इलेक्ट्रोन्स हो। सो हामीले यसैमा अब रिप्लेस गरिदिन सक्छौँ भ्यालुहरू। सो भी भनेको चाहिँ 24 भोल्ट भयो, 24 भोल्ट इन्टु एउटा इलेक्ट्रोनको charge 1.6 into 10 to the power minus 19, number of electrons 4 into 10 to the power 18 हैन, 18। सो
कति भयो त एनर्जी? एनर्जी चाहिँ हाम्रो 24 into 1.6 into 10 to the power minus 19 into 4 into 10 to the power 18।
गर्दाखेरि 15.36 joule हुँदो रहेछ हैन। अब कम्पेयर टु 1 जुल भनेको छ हैन। सो 1 जुलसँग कम्पेयर गर्नु भनेको so the energy of the charge is 15.36 times of 1 joule energy हैन। अब 1 जुल एनर्जीलाई चाहिँ हामीले सिम्पल 1 जुललाई चाहिँ हामीले बेस मानेर 1 जुलको 15.36 times energy चाहिँ त्यहाँ इलेक्ट्रोन्सहरूले क्यारी गरिराखेको रहेछ भन्यो भने यसको एन्सर पनि कम्प्लिट हुन्छ। सो आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ हामी टाइप 3 को न्युमेरिकल्सहरू कम्प्लिट गर्छौँ। धन्यवाद।